Everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpanrai from Bhojpur. तपाईँहरूलाई मेरो यो च्यानलमा फेरि पनि स्वागत छ। आज पनि आइसकेँ एउटा नयाँ भिडियो लिएर है। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ अब मैले चाहिँ अब कति दिन पछाडि भिडियो यसरी लिएर आउँदैछु क्या। अनि साथीहरू, के भयो भन्दाखेरि चाहिँ अब यो मेरो आकृति माङपाङ्ग्राई युट्युब च्यानलबाट चाहिँ भिडियोहरू आउँदैन। कतिजनाले मलाई पर्सनल्ली म्यासेजहरू गर्नुभएको थियो क्या, भिडियोहरू किन नलिएको, हेर्ने बानी भएछ, कति दिन भइसक्यो नलिएको, दिनै पछि चेक गर्छु भन्ने मेरो साथीहरू पनि हुनुहुन्छ होइन। अनि मेरो चाहिँ के भयो भन्दाखेरि अब चाहिँ सायद यो च्यानलमा मेरो भिडियोहरू आउँदैन होला, किनभनेदेखि मेरो च्यानल चाहिँ साथीहरू यति छिटो ग्रो भएको थियो है। अब मेरो तुलनामा चाहिँ है यति छिटो ग्रो भइसकेको थियो मेरो च्यानल। अनि त्यस पछाडि चाहिँ मेरो च्यानल चाहिँ मोनिटाइज भएर पनि पैसाहरू कमिँदै थियो कि अर्न हुँदै थियो। अनि मेरो चाहिँ के भएको थियो भने $23 कमिसकेपछि चाहिँ त्यहाँनिर इस्यु आएको थियो क्या। अनि बनाऊ भनेको थियो। त्यतिखेर त्यो मोनिटाइज गरिसकेर अर्न देखाउनुको लागि पनि कति टाइम लागेको थियो क्या बनाउनुलाई। 12-1 बजीसम्म रातैभरि नसुती नसुती पनि बनाउँथ्यौँ क्या। अनि कति झ्याउने के, पैसा कमाउनु जस्तो कुरा चाहिँ सजिलो हुँदैन रहेछ साथीहरू होइन। अनि युट्युबबाट पैसा कमिन्छ भन भरे यति धेरै झ्याउ, त्यो मोनिटाइज, त्यो वाचिङ, सुरुमा त अब मोनिटाइज हुनुको लागि 1K subscriber र 4000 के अरे वाचिङ our complete हुनुपर्छ। अनि त्यहाँदेखि पनि मिलाउनु पर्ने हुन्छ। अनि त्यतिखेर पनि झ्याउ। अनि त्यो वाचिङ our पुगिसकेपछि मोनिटाइज हुनु पर्यो। मोनिटाइज भइसकेपछि पनि अर्न सेक्सन त्यो देखाउनुलाई त्यहाँभित्र गएर मिलाउनै पर्यो है। बल्ल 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 मिलाएको थियौँ अनि अमिँदै थियो। $23 भएपछि रोकिएको थियो, 3-4 महिना भइसकेको थियो क्या। अनि फेरि बनाऊ के भनेको थियो भने युट्युबको लागि चाहिँ वाइटी स्टुडियो डाउनलोड गर्नुपर्ने हुन्छ नि त। अनि वाइटी स्टुडियोले चाहिँ मेरो धेरै त्यो के अरे स्पेस लिएको हुनाले चाहिँ म डिलिट गर्दै अनि फेरि डाउनलोड गर्दै डिलिट गर्दै डाउनलोड गर्थेँ कि धेरै स्पेस लिएको बेलामा चाहिँ। अनि मैले त्यस्तै भएर फेरि डाउनलोड गरेँ वाइटी स्टुडियो। खोइ अगाडि नै पहिले नै अलिक मिलेको थिएन र त्यस्तो देखाएको हो कि पछि फेरि इस्यु आयो क्या, बनाऊ यसरी यसरी भनेर देखाएको थियो। टु स्टेप भेरिफिकेसन अब थ्रीवटा हुँदो रहेछ, टूवटा कम्प्लिट गरेको थिएँ। अनि त्यो सेकेन्डको टु स्टेप भेरिफिकेसनको चाहिँ बनाऊ भनेको थियो क्या। अनि गाउँमा अब त्यस्तै त हो। अनि गाउँमा चाहिँ कामहरू धेरै हुन्छ नि त, अब थाहा छँदैछ। अब बिहान दिउँसो मजाले टाइम दिएर 4-5 घन्टा बनाउनु पर्ने हुन्छ। अब त्यस्तो साह्रो टाइम दिन पाइँदैन गाउँघरमा। अनि बेलुका बेलुका टाइम हुने, बेलुका बेलुका अब काम दिनभरि गरेकोले गलिने, अनि त्यस पछाडि आराम गर्नु मन लाग्ने क्या। अनि त्यही भएर चाहिँ हाम्रो अब बिहे हुने थियो लगातारै। अनि लगातार बिहे हुने भएपछि चाहिँ हामी काठमाडौँमै झर्ने, यतै आउने भन्ने सल्लाह थियो। अनि एकैचोटि मजाले फ्री टाइम पनि हुन्छ, अब काम पनि हुँदैन, उतै गएर मजाले बनाउने भनेर निर्णय गरियो। अनि त्यस पछाडि त्यतिखेर बनाइएन। अनि यता आएपछि, काठमाडौँ आएपछि बनाउने भन्दा भन्दै बनाउनु खोज्दाखेरि तपाईँको क्लोज भइसक्यो, धेरै दिन भएकोले भन्छ घरि घरि। त्यो टु स्टेप भेरिफिकेसनमा एकपट्टि चाहिँ फिक्स गर्ने र एकपट्टि चाहिँ चेन्ज खै के भन्ने हुन्छ क्या। म त्यो त यहाँ तपाईँहरूलाई स्क्रिनमा देखाइदिन्छु। यदि तपाईँहरू कसैले मेरो भिडियो हेर्नुहुँदैछ भने तपाईँहरूलाई थाहा छ भने प्लिज सल्लाह सुझाव दिनु होला है। अनि त्यस्तो देखाउँछ कि अनि क्लोज भयो भन्छ। अब भिडियो लगाउँदा चाहिँ देखाउँछ कति भ्युज गयो, कति के, कति सब्सक्राइबर बढ्यो भनेर चाहिँ, तर अर्न चाहिँ देखाउँदैन क्या साथीहरू। $23मा रोकिएको थियो। अब यतिखेरसम्म त 4-5 महिनामा त मैले पनि भिडियोहरू धेरै जसो नै हालेको छु, त्योबाट पनि कमिनु पनि त्यो नै देखाउँदैन क्या। अनि त्यो नदेखाएपछि चाहिँ भिडियो पनि लगाउनु मन लागेन। अब पैसा त्यसैबाट कमिन्थ्यो, पैसाहरू पनि देखाउँदैन पनि, भिडियो पनि लगाउनु मन लागेन, क्लोज भइसक्यो भन्छ, घरि के भन्छ घरि के भन्छ, कति युट्युबहरू हेरेर पनि बनाउनु खोज्यो, सकिएन क्या। अनि एक दुईजना चाहिँ अब जो मोनिटाइजहरू गराइदिनुहुन्छ नि त टेक्निकल सम्बन्धी, उहाँहरूलाई पनि म्यासेज गरेको, उहाँहरूले पनि त्यति धेरै रेस्पोन्स दिनुभएको छैन, सायद उहाँहरू पनि बिजी भएको कारणले होला। अनि सो त्यही भएर चाहिँ साथीहरू, मेरो चाहिँ च्यानल क्लोज भयो जस्तो लाग्यो। अब यदि पछि गएर मिलाउँदै जाँदाखेरि भयो भने त्यसबाट आकृति माङपाङ राई युट्युब च्यानलबाट पनि भिडियो ल्याउँला। तर अब अहिले नभएको अवस्थामा चाहिँ मैले अर्को च्यानल खोलिसकेको छु साथीहरू, आकृति राई भ्लग्स। म तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाउने छु। आकृति राई भ्लग्स छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। मलाई जति पनि माया गर्नुहुने मेरो युट्युब फ्यामिलीहरू, धेरै जसोलाई त नहोला, तर कति प्रायः मेरो साथी, मेरो आफन्तजनहरूले चाहिँ किन भ्लग नलगाएको, किन भिडियो नलगाएको भनेर कमेन्ट म्यासेजहरू गर्नुहुन्छ। अब फुल भिडियो हेर्ने, के अरे लङ लङ भिडियोहरू हेर्ने अपेक्षा छौँ भन्नुहुन्छ बानी पर्नु भएकोहरूले चाहिँ। अब स्पेसल मेरो बाजे बोजूले पनि हेर्नुहुन्थ्यो, बाजे बोजूले पनि हेर्नु पाउनु भएको छैन यतिखेर होइन। अब धेरै नचले पनि जे होस् 4K subscriber पुग्न आँटेको थियो, त्यो भनेको पनि मेरो त्यसमा धेरै मेहनत गरेको छु साथीहरू, पछि पछि केही होला भन्ने आशले। तर 4K subscriber पनि यत्तिकै गयो है। अब जति पनि मलाई माया गर्नुहुन्थ्यो, जति पनि मलाई केयर गर्नुहुन्थ्यो, जति पनि सपोर्ट गर्नुहुन्थ्यो, तपाईँहरूले चाहिँ मेरो आकृति राई भ्लग्स छ, त्यो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयरहरू गरिदिनु होला। अनि सपोर्ट पहिलेको च्यानलमा जसरी सपोर्ट गर्नुहुन्थ्यो, यो च्यानलमा त्यसरी नै आकृति राई भ्लग्समा पनि सपोर्ट गरिदिनु होला। सबैजनालाई मेरो अनुरोध है। अनि अब आकृति राई भ्लग्समा चाहिँ म कन्टिन्यू भिडियोहरू ल्याउने कोसिस गर्छु। 4-5 दिन भयो होला सायद मैले भिडियो नल्याएको, अनि त्यो भएको कारणले चाहिँ मैले भिडियोहरू ल्याउनु पाएको थिइनँ साथीहरू। सो सबैजनाले माया गरिदिनु होला अनि मेरो आकृति राई भ्लग्समा गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि म हजुरहरूलाई त्यहाँ अपडेट गराउने छु मेरो अहिलेको भ्लग्सहरू है त। सो यति भन्न आएकोमा चाहिँ अब सम्भव भयो भने यो च्यानललाई पनि बनाउने कोसिस गर्नेछु। यति धेरै सब्सक्राइबरहरू पुग्नु भएको थियो, भ्युजहरू पनि जाँदै थियो। अनि यति धेरै यति धेरै सब्सक्राइबर बटुल्नुलाई पनि मलाई 2 वर्ष लाग्यो साथीहरू। मेरो लागि चाहिँ यो ठुलै कुरा हो। सो त्यसो भन्दै आजलाई चाहिँ म यो मेरो सल्लाह सुझाव दिँदै बिदा हुन चाहन्छु है। सबैजनाले मेरो आकृति राई भ्लग्समा गएर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। So thank you for watching, bye bye.